वडा अध्यक्ष पद चाहिँ अहिले अबको 84 भनौँ आगामी आउँदा निर्वाचनमा वडा अध्यक्षहरूको चाहिँ अभाव हुने देखियो। पार्टीबाट चाहिँ जो पनि मेयर लड्न खोज्ने, गाउँपालिका अध्यक्ष लड्न खोज्ने होइन, वडा अध्यक्षको पद चाहिँ अहिले भारी बोके जस्तो हुँदो रहेछ, यो काम पनि रहन्छ भन्ने एउटा गुनासो पनि अहिले पार्टीगत तहमा र बाहिर चाहिँ यो बहसको विषय पनि बनेको छ। तपाईँहरू पनि अब ठ्याक्कै बाहिर त हल्ला त गर्न मिलेन, तर करोडौँ करोडौँ खर्च गरेर वडाध्यक्षमा निर्वाचित हुनुभएको छ। वडाध्यक्षमा निर्वाचित भएर आए पनि जुन सङ्घीय सरकारले आम नागरिक राज्यले कर तिरेर जम्मा गरेको रकम चाहिँ नगरपालिका, गाउँपालिका र जुन सङ्घीयताको 3 तहको तपाईँहरू कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, नगरपालिकाको खातामा पठाइदिने, नगरपालिकाको खातामा पठाएको पैसा चाहिँ वृद्ध वृद्धाहरूलाई बाँड्नको लागि, एकल महिलालाई बाँड्नको लागि, सामाजिक सुरक्षा भत्ता बाँड्नकै लागि समिति बनाउनको लागि मात्रै वडा कार्यालय र वडा अध्यक्षहरू आवश्यक परेको हो, नत्र यसको चाहिँ खासै ठुलो अहिलेको आवश्यकता देखिएन, उहाँहरूले चाहिँ त्यो आवश्यकता दर्शाउन सक्नु भएन भन्ने खालको प्रश्न बाहिर उठेको छ। यो भन्दाखेरि तपाईँ के भन्नुहुन्छ?
यो के छ भन्नुहुन्छ भने मान्छेका विविध खाले बुझाइ र सोचाइ हुन्छन् र एक नम्बर कुरो कोही वडा अध्यक्षमा लडेर म कमाउँछु भन्ने सोचमा र भ्रममा लड्नु भएको छ भने उहाँहरूलाई त्यस्तो आत्मग्लानि हुन सक्छ। तर म चाहिँ मन्थली 3 नम्बर वडाबाट म कमाउनको लागि होइन, त्यहाँ नबुझ्ने जनताहरूलाई बुझाउन र उत्पादन गर्न नसकेको चिज उत्पादन गर्न र विकास गर्ने शैलीको परिपाटी चाहिँ यसरी गर्नुपर्छ है, समाजसेवा भनेको यो हो भन्ने एउटा उदाहरण काम गर्नको लागि मैले एजेन्डा अघि सारेको थिएँ र मैले सारेका 13वटा एजेन्डामा लगभग मलाई लाग्छ म 10वटा एजेन्डा छुन अहिलेसम्म यो 2.5 वर्षको अवधिमा मैले चुनावमा लिएर गएका मसँग तपाईँलाई म लास्ट मेरो कार्यकाल सकिने बेलामा पनि यही रेडियोमा आएर मेरा एजेन्डा तपाईँलाई दिएर कार्यान्वयन भएका छन् कि छैनन् भनेर म तपाईँलाई त्यसको बारेमा जानकारी पनि गराउँछु र मैले गरेका विकास निर्माणहरूको पनि गर्छु।
कार्यान्वयन गरेका कुरा
र म धेरै प्रचारवादीमा जानुभन्दा पनि म काम गरेपछि मैले गरेँ है भनेर चाहिँ त्यहाँका जनताहरूले रुचाउने खालको र मेरो सोच र स्वभाव त्यो हुने खालको भएर मैले गरेका कतिपय कामहरू।
भनेपछि तपाईँले कृष्णगाेपाल थापाले 3 नम्बरको वडाध्यक्षको जनताको आवश्यकता बुझेर काम गरेर वडाध्यक्ष भएको चाहिँ औचित्य पुष्टि गर्नुभएको छ तपाईँले?
हजुर, मैले छु। कुनै व्यक्तिवादी सोच राखेर ऊ व्यक्तिगत फाइदा लिने छ भने त्यसले मेरो विरुद्धमा कुरा गर्न सक्छ, किन भन्दा मैले उहाँको सोच र उहाँको आत्मसन्तुष्टि गर्न सकेको छुइनँ। तर कसैले सामूहिक मैले 3 नम्बर वार्ड कार्यालयबाट एक कोयल पाइप खरिद गरेर दिँदाखेरि उहाँहरूले 6 घर 7 घरले पानी खानुहुन्छ र उहाँहरूले खन्ने पुर्ने काम गर्नुहुन्छ भने मैले त्यस्ता कार्यहरू रोकेको छुइनँ र म त्यही गर्छु नै भनेर आएको। म कुनै व्यक्ति, पार्टी, सङ्घ संस्था कहीँ कतै कसैलाई चाहिँ म निर्वाचित भयो भने यस्तो गर्छु उस्तो गर्छु भनेर प्रलोभन देखाएको पनि छैन र म देखाउन नि चाहन्न। र मैले गरेका कामहरू चाहिँ म सामाजिक सञ्जालतिर हाल्ने, विभिन्न युट्युब च्यानल, रेडियो, पत्र पत्रिकामा मैले त्यति तपाईँलाई पनि थाहा छ, लगभग मैले 2.5 वर्षको अवधिमा तपाईँले कर गरेपछि मैले आएर दुईचोटि इन्टरभ्यू दिएँ होला सायद, मलाई त्यति नै लाग्छ। र अब तपाईँहरूले नबुझेका कुराहरू बुझ्न खोज्दाखेरि मैले दिन्न चाहिँ म भन्दिनँ, तर मैले यस्तो गरेँ मेरो छाप दिनु पर्यो लौ न भन्न म दौडिने बानी छैन मेरो।
मैले हजुरले सोध्न खोजेको ठ्याक्कै प्रश्न के थियो भने सङ्घीयतामा गएपछि स्थानीय वडा अध्यक्षहरूको काम भनेको चाहिँ एउटा के अरे यो सामाजिक सुरक्षा भत्ता बाँड्ने काम मात्रै भयो भन्ने आरोप छ क्या तपाईँहरूलाई?
त्यो चाहिँ अब सोच र भन्ने मान्छेको गलत हुन सक्छ, किन भन्दा उहाँहरू त्यो पदमा बसेर काम नगरेका मान्छेहरूले यस्ता कुराहरू गर्छन्। अब सामाजिक सञ्जालतिर पनि देखिन्छ वडा अध्यक्षको यति तलब, यति चाहिँ वार्ड कार्यालयबाट खान्छ, यति भत्ता, यति सवारी साधन भन्छ। उहाँहरूले कति वर्षको 6.5 लाख कि कतिका दरले निकालेको मैले 10 लाख बराबरको निकालेर देखाएको थिएँ।
10 लाख बराबर छ, त्योभन्दा धेरै कमाउँछन् नि।
त्यो देख्दाखेरि मलाई हाँसो उठ्छ। अब त्यतिको सेवा सुविधा पाउने हो भने हामीले, म चाहिँ के भन्छु भने यही रेडियो टेलिभिजन मार्फत पनि वडा अध्यक्षले पाउने सेवा भनेको 22,275 रुपियाँ उसको मासिक तलब हो र भत्ता कार्यपालिका महिनाको एउटा हुन्छ, 850 रुपियाँ हो।
र
भत्ता खानको लागि तपाईँहरूले कार्यपालिका मिटिङ पनि बढाउनुहुन्छ नि?
छैन, हामीले 10वटा मिटिङ कार्यपालिका गऱ्यौँ आवश्यकता अनुसार भने पनि भत्ता 850 महिनाको एउटा मात्रै खान्छौँ हामी। यो बारेमा त्योभन्दा बेसी बुझेको तपाईँहरूले पत्ता लगाउनु भयो भने तपाईँहरूले जे दण्ड दियो र हामी त्यही सजाय भोग्न तयार छौँ।
त्योभन्दा बुझ्नु भएको छैन,
अहिलेसम्म हामी निर्वाचित भएदेखिको हामीले वर्षमा 12वटा भत्ताभन्दा हामीले खाएको छैन कार्यपालिकाबाट।
त्योभन्दा बढी लिनु भएको छैन। तर एउटा कुरामा चाहिँ तपाईँ जनप्रतिनिधि, अहिले सबैभन्दा बाहिर उठेको आम प्रश्न र चासो के छ भनेदेखि देश बिगार्नको लागि जनप्रतिनिधि बढी, त्यसको बढी जिम्मेवार छ कि कर्मचारी हो?
हजुर
कर्मचारीले जनप्रतिनिधि देखाइदिने होइन, अहिले त आरोप प्रत्यारोप गर्ने छ नि त। काम यो भएन भनेदेखि सबै यो कर्मचारीको कारणले नभएको हो, मैले त धेरै आँटेको थिएँ, गर्न सकिनँ, कर्मचारीले कामै गरेन भनेर भन्छन्।
हो, त्यो चाहिँ एउटा जिम्मेवार व्यक्ति वडा अध्यक्षहरू त्यसरी पन्सिन पाइँदैन।
तपाईँले अनुभव के गर्नुभयो?
अब कति नियम
अनि त्यही भत्ता खाने कुरामा पनि कर्मचारीले खाए।
होइन, त्यो चाहिँ यस्तो छ, के छ भन्नुहुन्छ भने त्यो नबुझ्नेले भन्ने कुरा हो। कर्मचारीले टेडियो भनेर भरेर खान्छन्, अब त्यो आफ्नो ठाउँमा रह्यो। नेपाल सरकारको नीति नियम र कानुनै त्यस्तो खाले छ त। अब जनप्रतिनिधि र कर्मचारी एउटा काहीँ सङ्घ र प्रदेशले गरेको कार्यक्रममा गयो भने जनप्रतिनिधिले 900 रुपियाँ भत्ता बुझ्छ भने कर्मचारीले 1800 बुझ्छ।
1600, 1800, 2000मा ट्याक्स काटेर।
अब जनप्रतिनिधि एउटा गाडीमा टिकट काटेर जाँदा गाडीको टिकटको पैसा आउँदैन भने कर्मचारीको प्लेन भाडा आउँदो रहेछ। यो म प्रदेशले गर्ने कार्यक्रममा म विपद शाखा प्रमुख भएको हैसियतले नगरको म दुईटा मिटिङमा एटेन्डेन्ट भएँ र एउटा फोहोर मैला व्यवस्थापनमा र एउटा विपद व्यवस्थापनमा दुईटा मिटिङमा जाँदाखेरि मैले त्यो अन्तर पाएँ। र मैले एउटा पहिलाको उसमा चाहिँ मैले पारिश्रमिक लिइनँ।
हजुर।
किन भन्दाखेरि मसँगै गएको शाखाको कर्मचारीले 6000 रुपियाँ बुझ्दाखेरि मलाई 3000 रुपियाँ दिएको थियो। त्यो भएको भएर यो किन यस्तो भेदभाव भयो?
हजुर, थोरबो भनेर नलेको,
यो त सबै दुइटै एउटै गाडीमा आइयो, एउटै गाडीमा गइयो, एकै ठाउँ होटेल बसियो, एकै ठाउँ खाना खाइयो, एउटै कार्यक्रम हो, बराबरी दिन बसियो, 2 दिन 3 दिनको थियो।
एउटै कार्यक्रममा बस्नुभयो, बराबरी दिन बस्नुभयो।
भनेपछि होइन, यो चाहिँ अब नियम कानुनमै, नेपाल सरकारको नियम कानुनमै यस्तो छ।
तपाईँले थोर भयो भनेर नलेको त होइन,
होइन होइन होइन, असमान भयो भनेर, असमान भयो भनेर म पैसा कमाउन जनप्रतिनिधि वडा अध्यक्ष भएको होइन।
असमान। होइन।
म पैसा कमाउने हो भने महिनाको 1.5 लाख रुपियाँ कमाउन छोडेर चाहिँ म यहाँ होमिएको छु।
पहिला आफ्नो व्यवसाय गर्दाखेरि 1.5 लाख
हजुर, मेरो आफ्नो व्यवसाय गर्दा म मासिक 1.5 लाख रुपियाँ कमाउने मान्छे चाहिँ म त्यो गएर चाहिँ यस वार्डका जनताहरूलाई परेको पिरमार्का र समस्या कसरी उत्पादन गर्न सकिन्छ, दुबई कतार। जब मेरो लक्ष्य के हो भने घरमा अहिले बच्चा घरमा घर घर गएर हेर्नुभयो भने 70 वर्षभन्दा माथिको घरमा बुढाबुढीभन्दा भेटाउनुहुन्न।
घर खाली छन्।
र मेरो मान्यता के हो भने जुन 70 वर्षको बाबामाले म मासिक 20-25 हजार रुपियाँ आम्दानी यहीँ हुन्छ र यहीँ गर्न सकिँदो रहेछ, बाबु नानी हो तिमीहरू साउदी दुबई छोडेर आएर यस्तो व्यवसाय गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो भने तब विदेश साउदी दुबई कतार जान रोकिन्छ र कृषिमा केही टेवा पुग्छ। त्यसरी चाहिँ लान सकियो, मानिसमा चेतना स्तर वृद्धि गर्न सकियो भनेदेखि चाहिँ गाउँ हरभर हुन्छ र उत्पादनमा टेवा पुग्छ भन्ने लक्ष्य लिएर म वडा अध्यक्षमा भएको मान्छे हो।
वडा अध्यक्ष भएको।